ल है, आज हामी दुई सदस्य टोली धनकुटाको हिलेबाट यो पाखरीबास नगरपालिका वडा नम्बर 9 मा पर्छ मजुवा। त्यो क्षेत्र चाहिँ खास मौरी पालनका लागि एकदम राम्रो छ भन्ने सुन्नमा आएको छ। आज हामी त्यहाँ पुगेर के छ कसो छ, हामी पैदल यात्रामा छौँ। हामीलाई जानै मात्रै करिब 1.5 घन्टा लाग्ने हाम्रो प्रारम्भिक अनुमान छ, होइन त जीवन दाइ?
हजुर हो, एकदमै एकदमै।
अनि माथि हिले बजार देख्दै हुनुहुन्छ। भर्खर हामीहरूले यात्रा सुरु गरेका छौँ। अब हामी मजुवासम्म गएर त्यहाँको मौरी पालनको अवस्था कस्तो रहेछ हेर्नेछौँ, अनि हामी पनि हेर्छौँ र तपाईँहरूलाई पनि हामी देखाउनेछौँ।
एकचोटि सोत्तर आउनु जस्तो पनि लाग्छ, बाक्लो भएको छ अरे होइन।
दाजु कस्तो छ त यात्रा?
हजुर ए तेरिका यहाँ ज्याकेट फुकाल्ने बेला भयो।
मजा छ होइन त?
हाम्रो दिदी भेना हेत्तेरिका हो। ए त्यही त नि गाडी।
ल, गाउँको कृषि तपाईँहरूले देख्न सक्नुहुन्छ। सुन्दर चिटिक्क परेका घर, अनि यो मटर खेती पर तपाईँहरूले देख्न सक्नुहुन्छ। रायो साग साह्रै मिलाएर चटक्क पारेर लगाउनु भएको घर साह्रै आकर्षक। प्रत्येक घरमा मौरीका घरहरू देख्न सक्नुहुन्छ। यो गाउँतिर हिँड्दा थकानको महसुस चाहिँ यिनै यिनै कुराहरूले पनि हुन दिँदैन। बडो आनन्दको हामी दृश्य देख्न पाउँछौँ होइन। ल हेर्नुहोस् त, यहाँ चट्ट मिलाएर साग लगाएको छ। यो धनकुटाको एउटा साग हुने क्षेत्रमध्ये सबैभन्दा राम्रो क्षेत्र हो यो पनि। ल हेर्नुहोस् त, यहाँदेखि परैसम्म चट्ट मिलाएर लगाउनु भएको छ, गजब पारेर। मलका थुप्राहरू है यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी यो मल थुपारेको त अब अहिले त दुर्लभ भइसक्यो होइन। अनि दुर्लभ कसरी भन्दाखेरि अब अहिले अरू अरू मलको प्रयोग गरेर यस्तो यो जैविक मलहरू प्रयोग गर्ने प्रचलन चाहिँ घट्दै गएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ वस्तुभाउ अहिले गोठबाट निकालेर घाम तपाउनलाई बाहिर बाँधेको एकदम इन्ट्रेस्टिङ रमाइलो दृश्यहरू चाहिँ गाउँघरमा देख्न पाइन्छ। पानी लगाएको हेर्न सक्नुहुन्छ। फेरफेरे कलबाट सिँचाइ, थोरै पानी एउटा राम्रो सिँचाइ हुन्छ है। यसले चाहिँ धेरै एरियासम्म छर्छ। तारहरू फाँटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै सुन्दर सुन्दर आकर्षक। तल पनि फेरफेरे सिँचाइ भइरहेको छ। आहा, यो दामी छ त होइन त। अहिलेको समयमा मोटर बाटो चाहिँ प्राय गाउँघरमा नपुगेको कहीँ पनि छैन। यसरी सबैतिर मोटर बाटो पुगेको छ। मोटरसाइकलमा पनि यात्रा गर्न सकिन्छ, तीन पाङ्ग्रे सवारी साधन अटोहरूमा पनि यात्रा गर्न सकिन्छ। तथापि पनि यसरी हिँड्नुको चाहिँ एउटा मजा बेग्लै हुन्छ। त्यही भएर हामी हिँडेर यात्रा गरिरहेका छौँ। ल हेर्नुहोस् त, एउटा साह्रै रमाइलो होइन। अब हो, कृषकलाई दुःख छ, उहाँहरूले दुःख गर्नुपर्छ, माटोसँग खेल्नुपर्छ होइन। तथापि पनि यो हेर्नका लागि एकदम राम्रो छ। अन्त अब दुःख त कुन पेसामा हुँदैन र, प्रत्येक पेसामा दुःख हुन्छ। दुःख विहीन त पेसै हुँदैन कि ठगी खानु पर्यो, लुटी खानु पर्यो अनि मात्रै दुःख हुँदैन होइन। नत्र भने हरेक पेसामा चाहिँ दुःख हुन्छ, तर सबैलाई बराबर सम्झिनु पर्यो। नेपालमा त्यो एउटा छैन। ल अब अर्को फलैँचा आयो। यो पहिले पहिले चाहिँ होइन एउटा रुखको छहारीमा ढुङ्गाले फलैँचाको निर्माण गर्ने चलन थियो। अब अहिले पनि फलैँचाहरू बस्ने चौताराहरू त निर्माण हुन्छन्, तर ट्रेन्ड परिवर्तन भएको छ। यसरी टिन अनि सिमेन्टहरू प्रयोग गरेर चाहिँ अहिले यसरी फलैँचा निर्माण गर्ने गरिन्छ। आधुनिकतासँगै फलैँचा निर्माणको ट्रेन्ड पनि अहिले परिवर्तन हुँदै गएको छ। बडो आनन्दको गाउँ, माथि हिले बजार। धनकुटाका लागि एउटा अनौठो दृश्य है। यो धनकुटाबाट चाहिँ भेडा हराउँदै गएको हामीले पाएका थियौँ, तर यहाँ एकजना बुवाले चाहिँ भेडा चराउँदै हुनुहुन्छ। मलाई भेडा देख्दाखेरि बडो अनौठो अनि आनन्द लाग्यो। होइन, यो बाख्रा र भेडा चर्छन् एकै ठाउँमा? ए, कति पाल्नु भएको छ भेडा? यति नै हुन्?
यति हो न।
ए ल, यहाँ तपाईँहरूले भेडा देख्न सक्नुहुन्छ है। यो भेडा धनकुटामा चाहिँ अहिले अब धनकुटाभन्दा माथिल्लो जिल्लाहरूमा त पाउँछ अझै पनि अलिअलि, तर धनकुटामा चाहिँ एकदम हराउँदै हराउँदै गएको हामीले पाएका थियौँ। तथापि हामीले आज यहाँ भेडा देख्न पायौँ। माथि माथि लेकाली क्षेत्रमा त एकदम अब एकैजनाको 400-500 वटा हुन्छन्, धेरै हुन्छ। अब त्यस्तो त यहाँ छैन, तर पनि भेडा धनकुटामा पनि अझै छ है भनेर चाहिँ यो एउटा उदाहरण काफी छ। ल भेडाले मलाई हेर्दैछन्, यसले के गर्न आँट्यो भनेर। हजुर,
हाम्रोमा चाहिँ अरू अरूको चाहिँ त्यो पनि खाँदैनन् होइन।
ए ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यी पहिले सबै खेतीयोग्य जमिन अहिले चाहिँ उत्तिसले ढाकेको छ। त्यसै गरी अम्लिसो, यी अब अहिले चाहिँ मान्छे धेरै एउटा बसाइसराईको समस्या, गाउँ छोडेर बजार, बजार छोडेर सहर, तराई झर्ने र निक्लिने क्रमले चाहिँ गाउँका जमिनहरू यसरी बाँचेर रुखमा परिणत भएका छन् सबै जङ्गलमा। अनि अब यसको पनि नराम्रो पक्ष त छैन। अब यो रुख बिरुवा हुर्काउनु भनेको त एउटा राम्रो हो वातावरणीय हिसाबले। अब अर्को त आम्दानीको हिसाबले जसको हो उहाँहरूलाई फाइदा हुने नै भइहाल्यो। अब त्यति फाइदा हुँदै गर्दा पनि रुख जङ्गल बढेर चाहिँ फेरि यो यहाँ जो बस्नुहुन्छ उहाँहरूलाई चाहिँ बाँदरले चाहिँ अहिले अत्याधिक समस्या दिने गरेको छ। स्थानीय स्तरमा बेफाइदा भनेको त्यही हो, नत्र भने अरू बेफाइदा चाहिँ त्यति छैन। अलैँची तपाईँहरूले देख्न सक्नुहुन्छ।
बिचबाट कुरा हो हरि
कोसँग? ए
अनि
ल अलैँची।
विषय तपाईँ खिच्नु कृपा अनि म नखाए पनि तपाईँलाई आउँदो रहेछ नि त।
ल हेर्नुहोस् है साग। ए
शेर्पाहरूले खास गरी त्यो तिब्बतको मान्छेले सुरु गरेको हो होइन।
हजुर, म यहाँ तलतिर गाउँतिर झर्दैछु हौ। यता आज मजुवा भन्ने एउटा मौरीपालिया गाउँ छ अरे यहाँ तल। अर्को
सर्टकट जाने
अकबरे खेती तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। जे छ संसार त गाउँमै छ नि त, हरेक कुरो छ होइन। अन्त मान्छे अब अहिले काम गर्नका अल्छीले चाहिँ सबै विस्थापित हुने अवस्था बढ्दो छ।
चाहिँ ठ्याक्क त्यहाँ आइपुग्छ आइपुग्दैन, म एउटा त्यो कुरा पत्ता लगाउनु थियो क्या। मैले त्यो मेरो किताब लेख्दाखेरि मैले सोचेको भन्दा 1000% धेरै
ल है लसुन
यता यो क्षेत्रमा चाहिँ के मगर राई सबै
पानी खाने ठाउँ आयो है। अब यहाँ छोड्नु हुँदैन यो पानी, पक्कै यो खाने पानी नै हो। ल यात्रा जारी छ। मूलको पानी खाएर अब हामी हिँड्दैछौँ है। अब हामीहरूलाई
पानी खानु मूलको, बिहे गर्नु कुलको,
कुलको भन्छन् नि, त्यही नीति अवलम्बन गरेर मुढाको
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। यस्तो क्षेत्रहरूमा नि जस्तो अब यो धान रोप्नुभन्दा यो माछा पालनले यस्तो यस्तो क्षेत्रहरूमा नि बाटोले दिएको सबभन्दा राम्रो जग्गा म निःशुल्क पशुलाई दिन्छु भनेर
ए एकै गलत बाटो आइयो। अब यो चाहिँ अहिले एकछिनमा थाहा हुन्छ नि त, थाहा भइसक्यो हाम्रो बाटो सही नै रहेछ। यहाँ मेन बाटो भेटिसक्यो।
मेन बाटो आयो होइन।
हजुर
मेन बाटो
र हामी अहिले भने यो मौरी पालन क्षेत्रमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र मौरी नै मौरी। यो बाटोभन्दा माथि, बाटोभन्दा मुनि, जताततै मौरी नै मौरी तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हामी मजुवा पुग्यौँ। आज मैले तपाईँहरूलाई यति मात्र देखाएँ। अर्को भिडियोमा यहाँ भइरहेको मौरी पालन कसरी पालन गरिराख्नु भएको छ भनेर म तपाईँहरूलाई देखाउनेछु। त्यसै गरी हैन मह काटेको लगायतका भिडियोहरू म तपाईँहरूलाई अर्को भागमा देखाउनेछु है त। आजलाई यति नै। यस्तै यस्तै भिडियोका लागि चाहिँ कृपया मेरो यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो हेर्दै गर्नुहोला, त्यसै गरी लाइक अनि कमेन्ट गर्न पनि नभुल्नुहोला है त।
उहाँलाई कुरा गर्नु चाहिँ यहाँनिर ल्याएर कुरा गर्नुपर्ने।